कञ्चनपुरको भीमदत्त नगरपालिकामा नेपाली राष्ट्रिय टिमका क्रिकेटर दिपेन्द्र सिंह ऐरीको घर छ। सानैदेखि क्रिकेटमा सोख भएका ऐरी राष्ट्रिय टिममा रहँदै अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित छन्। फास्ट बलरका रूपमा करियर सुरु गरेका उनको ढाडको समस्याका कारण बलिङमा चुनौती देखिएपछि उनले भूमिका परिवर्तन गरेका थिए। पछिल्लो क्रमको ब्याटरको रूपमा देखा परेका उनी अहिले राष्ट्रिय क्रिकेट टोलीका एक मजबुत खम्बा बनिसकेका छन्। दिपेन्द्रको अर्को विशेषता हो उत्कृष्ट फिल्डिङ कला। यो सँगै तेज गतिमा रन लिन पनि उनी उत्तिकै सिपालु छन्। सन् 2017मा उनले राष्ट्रिय टोलीमा प्रवेश गर्नुअघि 19 वर्ष उमेर समूहको प्रतियोगितामा नै उनले आफ्नो क्षमता प्रस्तुत गरेका थिए। पछिल्लो समय चीनको हाङजाउमा जारी एसियाली खेलकुदमा मंगोलिया विरुद्ध आक्रामक ब्याटिङ गरेर 9 बलमा अर्धशतक पार गर्दै विश्व कीर्तिमानी कायम राखेका ऐरीले गाउँ गाउँमा क्रिकेटमा आकर्षण बढाउन चाहेका छन्। त्यसैले उनले आफ्नै लगानीमा गृह जिल्ला कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 र 10 को सिमानामा क्रिकेट अभ्यास गर्ने पिच समेत बनाए। 2074-75 सालतिर ऐरीले नेपाली टिमबाट राष्ट्रिय खेल खेल्ने समयमा क्रिकेटको पिच बनाएका थिए, तर त्यसले संरक्षण पाउन सकेन। गज्जर खोलाको किनार, विद्यालयदेखि गाउँकै खेतहरूमा खेल्दै अन्तर्राष्ट्रिय स्तरमा नै देशको नाम राखेकोमा कञ्चनपुरवासीले ऐरीलाई आफ्नो पुँजी ठानेका छन्।
दिपेन्द्रले पुरा वर्ल्डमा नै ए नेपाल पनि रहेछ, नेपालभित्र पनि सुदूरपश्चिम रहेछ, सुदूरपश्चिम भन्दा पनि भिन्नपा रहेछ भन्ने कुरा चाहिँ उसले प्रमाणित गरेछ होइन। त्यसको लागि अब सानैदेखि ऊ बिचरा भाइले चाहिँ साह्रो मेहनत गरेर हेर्नु त यहाँ यस्तो अवस्था भएको छ। यो अवस्थामा चाहिँ ऊ बिचराले सायद I think national खेल्दाखेरि चाहिँ उसले के पायो होला 2-4 हजार रुपियाँ, त उसले आफ्नो व्यक्तिगत लगानीमा बनाएर यो ग्राउन्ड बनाएको। अहिले आएर चाहिँ यहाँ भैँसी पाल्ने अथवा गाई पाल्ने अथवा जङ्गलै भएको छ।
दिपेन्द्र सिंह ऐरी भाइ यो भानुटोलमा जन्मेको एउटा सुदूरपश्चिमको सान अहिले टी ट्वेन्टीमा उसले राम्रो एकदमै चाहिँ 9 बलमा हाफ सेन्चुरी 50 रन हानेको छ। यो विश्व रेकर्ड राखेको छ। यो रेकर्ड सायद कसैले पनि अब तोड्न सक्दैन होला।
ऐरीले नेपाली क्रिकेटको छवि उचालेर वाहवाही पाइरहँदा उनका परिवार पनि दङ्ग छन्। दिपेन्द्र सानैदेखि क्रिकेटमा रमाइरहँदा उनका बाबुआमा त्यो बेला रमाउन सकेका थिएनन्। अहिले भने दिपेन्द्रले चर्चा बटुलिरहँदा उनका बाबु आफूलाई गर्व गर्छन्। गाउँकै खोला किनार तथा विद्यालयहरूमा दिपेन्द्रले मोजाको बल बनाएर क्रिकेट खेलेको उनका बाबु गगन सिंह अहिले पनि स्मरण गर्छन्।
र अब जहाँसम्म पनि मतलब यो खेलकुदैतिर बढी रुचि राख्ने क्या हरेक चिजमा। उसलाई सानोतिनो घाउसाउले केही मान्नेवाला होइन ऊ। यहाँबाट सिधै ऊ 5 किलोमिटरको दूरी छ हाम्रो कबड्डी हल, यहाँबाट सिधै जाने पैदल कबड्डी हलमा जाने, त्यहाँ खेलेर फेरि बेलुका आउने। और सुरुदेखि अब पहिले त्यस्तो खासै थिएन भनौँ, र यो जुराबको यो बल हल गरेर यहाँ खोलाहरूमा, यहाँ कहिले दिनमा, कहिले यहाँ स्कुलमा, कहिले कहीँ थियो तिनीहरू खेलिरहेको थियो खोलामा क्रिकेट।
सरकारी जागिरे दिपेन्द्रका बाबु गगन 2071-72मा वन विभागको फरेस्ट्रीबाट अवकाश लिएका थिए। गगनका 4 छोरा र 4 छोरीहरूमध्ये दिपेन्द्र साहिला हुन्। सशस्त्र प्रहरीमा जागिरे दिपेन्द्रकी माइली दिदी राजमती पनि सशस्त्र प्रहरी बलको क्रिकेट टिमबाट खेलिरहेकी छिन्। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।